काहीँ न काहीँ लु मेसेजको भरमै हो, वाट्सएप मेसेजको भरमै हो, तर काहीँ न काहीँ मान्छेले गुनासो त उहाँलाई जनाइरहेको छ नि त। किनकि धेरैजनाको हुनसक्छ होला, सरकारले समस्त सिक्किमको समस्त जनतालाई होइन, समस्त डिपार्टमेन्टलाई पनि खुसी पार्नु सकेको छैनन् होला, त्यसमा छन् होला। यस्तो लाग्छ कि कतिवटा डिपार्टमेन्टमा अलिकति क्राइसिस भइरहेको छ।
होइन, एक दुईवटा डिपार्टमेन्टमा जस्तो हुनसक्छ एकजना दुईजनाको स्यालेरीहरू अलिकति डिले भएको है, एक दुई दिन डिले भएकोहरू त्यसमा मान्छु। तर अब एकजना कसैले भन्यो भन्दैमा त्यसलाई एकदम बवाल मचाउनु हुँदैन। फाइनेन्सियल स्टेटस ठिक छ कि छैन, सिक्किमको फाइनेन्सियल स्टेटस या त कुनै पनि राज्यको फाइनेन्सियल स्टेटस, विशेष त एफआरबिएम अर्थात् Fiscal Responsibility and Budget Management Act अनुसारले चल्छ अनि त्यसलाई डाइरेक्ट निगरानी गर्छ तपाईँको फाइनेन्स मिनिस्ट्रीले। अनि यो अनुसारले बजेट म्यानेजमेन्ट चल्छ। सिक्किमको नेट बोरोइङ कति छ, तपाईँको एक्सपेन्डिचर कति छ, डेफिसिट कति छ, यो सब कुराहरू त तपाईँको सेन्ट्रल गभर्मेन्टले हेरिरहेको हुन्छ नि। मैले एउटा सानो इक्जाम्पल दिनु चाहन्छु। तपाईँले एउटा सानो मोबाइल इएमआईमा किन्नु जाँदा त सिभिल स्कोर हेर्छ भनेपछि मात्रै तपाईँको लोन दिन्छ भने सिक्किमले लोन पाउँदैछ भने त्यो लोनको मोनिटरिङ त सेन्ट्रल गभर्मेन्टले गरिरहेको छ, आरबिआईले गरिरहेको छ, तपाईँको सिएजी अफिसले गरिरहेको छ। यसरी मनगढन्ते कुनै कुरा गरेर भ्रम त फैलाउनु भएन नि त। यदि फाइनेन्सियल डेफिसिट छ, हाम्रो ब्याङ्क्रप्ट भएको छ भने कसले चाहिँ ब्याङ्क्रप्ट घोषणा गर्यो त? फाइनेन्सियल क्राइसिस गर्यो भनेर चाहिँ कुन अथोरिटीले घोषणा गरेको छ त्यो देखाउनु सक्नु पर्यो नि त। तर यहाँनिर चाहिँ त्यसै कुनै एउटा मेसेजको भरमा कुनै वाट्सएपमा सर्कुलेट भइरहेको कुरालाई तथ्य आधार बनाएर चाहिँ पुरा बवाल मचाउनु, अनि त्यसको पछि एउटा डिपार्टमेन्ट अफ फाइनेन्स भनेको त एउटा रेस्पोन्सिबल डिपार्टमेन्ट हो नि त, उहाँहरूले क्ल्यारिफिकेसन दिएर पनि त्यसलाई होइन कि होइन भन्नु होइन।
होइन, त्यसमा त उहाँले भनेछ कि
उहाँहरूले यदि क्ल्यारिफिकेसन ठिक लागेको छ भने सम्बन्धित निकायमा जानुहोस्, आरबिआईमा गएर सोध्नुहोस् है। आरबिआईमा यदि सोध्नु सक्नु भने सिएजी अफिसमा सोध्नुहोस्, मिनिस्ट्री अफ फाइनेन्समा उहाँहरू जानु सक्नुहुन्छ। उहाँहरू त एकदम बौद्धिक कुरा गर्नुहुन्छ, उहाँहरूले ठुलो ठुलो कुरा गर्नुहुन्छ, 6% भोट ल्याउनुहुन्छ उहाँ इलेक्ट्रल पर्फर्मेन्स चाहिँ, तर यहाँ चाहिँ अहिले नै सरकार ढालेको, अहिले नै सरकार लडाएर सरकार लडिसक्यो, सरकारले केही गरेको छैन, सरकार लाचार छ, सरकार बेहोस छ भन्ने कुराहरू मनगढन्ते कुराहरू गरिरहनु भएको छ। यदि सिक्किम ब्याङ्क्रोट भएको छ भने, फाइनेन्सियल स्टेट सिक्किमको ठिक छैन भने त्यो कहाँदेखि पाउनुभयो त? त्यसको प्रमाणीकरण गर्नुहोस् न त, त्यसको पुष्टिकरण गर्नुहोस् न त। या कि एउटा वाट्सएपमा सर्कुलेट भइरहेको कुनै मेसेजलाई यसरी देखाएर त्यसलाई आधार त बनाउनु भएन नि त। आज यत्रो बिमारीहरू स्याहारिँदैछ, त्यो बिमारीहरू दिल्लीमा आज डिकेके भवनमा हेर्नुहोस् कतिजना बिमारीहरू उपचार भइरहेको छ, सरकारले कुन खर्चमा गरिरहेको छ, तर त्यहाँनिर रिम्बर्समेन्ट पाएको छैन भन्ने कुराहरू चाहिँ उहाँहरूले आरोप लगाइरहनु भएको छ, आक्षेप लगाइरहनु भएको छ। अहिले पनि तपाईँको धेरैजना बिमारीहरूले मेडिकल तपाईँको एसिस्टेन्सहरू पाइरहेका छन्, रिम्बर्समेन्टहरू कन्टिन्युसली पाइरहेका छन्, स्यालेरीहरू कन्टिन्युसली पाइरहेको छ। अनि एउटा कुरा त उहाँहरूले लुकाउनु भयो नि त, सिक्किमको budget, interim budget, vote on accounts तपाईँको मार्चमा पेस गरिएको थियो अनि त्यसमा तपाईँको जुन सेप्टेम्बरसम्मको लागि पैसा आवन्टन गरिसकेको थियो त्यो कुरा उहाँहरूले प्रश्न पार्नु भएन। जब हाम्रो स्पोक्स पर्सनले त्यो कुरा राख्नुभयो त्यतिखेर चाहिँ फेरि उहाँहरू चुप बस्नुभयो, त्यसको आन्सर दिनु सक्नु भएन, त्यसमा जवाबदेही हुनु सक्नु भएन। हामी त एउटा रेस्पोन्सिबल गभर्मेन्ट हो अनि कुनै पनि बजेट कतिखेर राख्नुपर्ने, कुन बेला राख्नुपर्ने त्यो तपाईँको इलेक्टेड गभर्मेन्टको प्यारोगेटिभ हो। त्यो आर्टिकल 202 कन्स्टिट्युसन अफ इन्डियाले ग्यारेन्टी गर्छ कि कहिले तपाईँले बजेट राख्ने र कहिले तपाईँको बजेट राख्दा ठिक हुन्छ, त्यो स्टेटको प्यारोगेटिभ हो। अनि हामी सङ्घीय ढाँचामा बस्छौँ, हामी स्टेटले कुनै पनि काम कमी कमजोरी गर्दैछ, कुनै प्रकारको गल्तीहरू गर्दैछ भने हाम्रो माथि नि त सेन्ट्रल गभर्मेन्ट छ, हाम्रो माथि नि त आरबिआई छ, हाम्रो माथि सिएजीले यहाँनिर हेरिरहेको छ, यहाँ इन्फोर्समेन्ट डाइरेक्टोरेट होला, यहाँनिर एसआइबी छ र सबैले हेरिरहेको छ नि त। यदि हामी फिस्कल डेफिसिटमा छ, हामी तपाईँको फाइनेन्सियल क्राइसिसमा छ भने, तर कसैले पनि भनेको छैन। एउटा यस्तो पार्टीले हल्ला मचाइरहेको छ जुन पार्टीको चाहिँ एउटा पञ्चायत पनि छैन, एउटा इलेक्टेड रिप्रेजेन्टेटिभ पनि छैन, अनि बार बार इलेक्सन आयो भने इलेक्सनबाट भाग्ने, हिजो अस्ति म्युनिसिपल इलेक्सनमा नि एउटा बहाना दिएर इलेक्सनै लड्नु सकेन, अनि बाई इलेक्सनमा लड्दाखेरि फर्जरीमा डकुमेन्ट्सहरू फोर्ज गरेर नोमिनेसन गरेर नोमिनेसन फेल हुने, अनि गत इलेक्सनमा नि धेरै जस्तो क्यान्डिडेटहरू उहाँहरू फोरफिट हुनुभयो र अहिले आएर चाहिँ फेसबुकको हल्ला मात्रै, अनि एउटा इस्यु लिनुहुन्छ, त्यो इस्यु 2 दिन पक्रिनुहुन्छ, त्यहाँदेखि त्यो बिर्सिनुहुन्छ, फेरि अर्को इस्यु उठाउनुहुन्छ, तर त्यो जुन इस्यु उठाएको थियो त्यसलाई टुङ्गो न फेदको त्यतिकै छोडिराखेर जनाउँछ। एउटा नेपालीमा भनाइ छ नि, गुन्द्रुकमा स्त्री लाउने काम मात्रै गरिरहेको छ सो कल्ड अपोजिसनले। म त अपोजिसन पनि भन्दिनँ, सो कल्ड।
सोकल अपोजिसन, तर काहीँ न काहीँ तपाईँलाई लाग्दैन कि सिक्किममा एउटा स्ट्रङ अपोजिसन हुनु जरुरी नै छ भनेर?
पक्का जरुरी छ।
जरुरी छ।
हामी चाहन्छौँ, यदि अपोजिसनले गरेको मुद्दाहरू सही छ, जवाबदेही छ भने हामी जवाब दिनुको लागि तयार छौँ। हामी रेस्पोन्सिबल अपोजिसन यदि उहाँहरूले भूमिका निर्वाह गर्छ भने हामी उहाँहरूलाई जवाब दिनु यानि जनतालाई जवाब दिनु लागि जवाबदेही सरकार हो। अनि यो सरकार एप्रोचेबल सरकार हो। सम्माननीय मुख्यमन्त्री जहिले पनि एप्रोचेबल हुनुहुन्छ। सम्माननीय मुख्यमन्त्री इन्स्ट्यान्ट समाधान गरिरहनु भएको छ। जहिले जनताको हितमा उहाँहरू काम गरिरहनु भएको छ। उहाँले जहिले पनि जनताको बारेमा सोच्नुहुन्छ र